नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स। निर्वाचनको मिति नजिकैसँगै राष्ट्रपति पौडेलले बढाए सक्रियता। सरकार गठनको 3.5 महिनापछि राष्ट्रपति र प्रधानमन्त्री सहित प्रमुख दलका शीर्ष नेताबीच भेटवार्ता। जेएनजी आन्दोलनका क्रममा तोडफोड र आगजनी भएका प्रमुख दलका पार्टी कार्यालयमा सरकारका मन्त्रीद्वारा अनुगमन। चुनावमा दलहरूको सहभागिताबारे पनि छलफल। नख्खु कारागारबाट निस्किएलगत्तै रास्वपा सभापति लामिछानेले बढाए राजनीतिक सक्रियता। राजनीतिक संवाद सुरु भए पनि परिणाम आउन केही समय लाग्ने उद्घोष। उस्मान हादीको हत्यापछि बंगलादेशमा पुनः अर्का राजनीतिज्ञमाथि सार्वजनिक स्थलमा गोली प्रहार। गोलीकाण्डले राजनीतिक हिंसाको चक्र झनै फराकिलो हुने आशंका। र क्यानले सार्वजनिक गर्यो आईसीसी महिला टी20 विश्वकपको क्वालिफायरको खेल तालिका। जितको लक्ष्यसहित खेल्ने नवनियुक्त मुख्य प्रशिक्षक पाठकको दावी। ग्लोबल न्युज अब विस्तारमा। अन्तरिम सरकारका सूचना तथा संचार प्रविधि मन्त्री जगदीश खरेल र उद्योग मन्त्री अनिल कुमार सिन्हाले मंगलबार विघटित सांसदका तीन प्रमुख राजनीतिक दलको पार्टी कार्यालयको अनुगमन गरेका छन्। मन्त्री खरेल र सिन्हाले सानेपा स्थित नेपाली कांग्रेस, च्यासल स्थित नेकपा एमाले र पेरिस डाँडा स्थित नेपाली कम्युनिस्ट पार्टीको कार्यालयको अनुगमन गरेका हुन्। अनुगमनका क्रममा आगामी चुनावमा दलहरूको सहभागिताका बारेमा समेत कुराकानी भएको सञ्चार मन्त्री खरेलले बताएका छन्। एक रिपोर्ट।
अन्तरिम सरकारका मन्त्रीहरू उद्योग तथा वाणिज्य मन्त्री अनिल कुमार सिन्हा र सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले मङ्गलबार प्रमुख तीन राजनीतिक दलका कार्यालयहरूको अनुगमन गरेका छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा जुन तोडफोड र आगजनी भएको अवस्थामा चाहिँ पार्टी कार्यालयहरूको स्तर उन्नति कसरी भइरहेको छ, तिनीहरूको पुनर्निर्माण कसरी भइरहेको छ भन्ने सन्दर्भमा जान्नका लागि उनीहरूले आज प्रमुख दलहरू काङ्ग्रेस, एमाले र तत्कालीन माओवादीको पार्टी कार्यालयको अनुगमन गरेका छन्। र यति बेला भने जगदीश खरेल र अनिल कुमार सिन्हा पार्टी एमालेको पार्टी कार्यालय च्यासलको अनुगमन गर्न यहाँ आइपुगेका छन् र उनीहरूले चाहिँ नवनियुक्त एमालेका नवनियुक्त उपमहासचिव योगेश भट्टराई र महासचिव शङ्कर पोखरेलसँग यही विषयमा भेटवार्ता तथा छलफल परामर्श समेत गरेका छन्।
जब तपाई हामी देश नै चुनावको लागि तयार भयो भनेदेखि सरकारले चुनावमा भाग लिने राजनीतिक दललाई र तिनका नेताहरूलाई त्यो वातावरण त सरकारले दिनु पर्यो। तर सबभन्दा पहिला चुनावमा भाग लिने कुराहरूको स्पष्ट रूपमा राजनीतिक दलबाट खास गरेर नेकपा एमालेबाट आज आएको अवस्था छ। त्यो आएको अवस्थालाई सरकारले सकारात्मक रूपमा लिएको छ। जहाँसम्म स्थान हदका कुराहरू छन् नेतृत्वको सन्दर्भमा अथवा विभिन्न नेताहरूको सन्दर्भमा, स्थान हदको सन्दर्भमा त एकातिर आयोगले काम गरिरहेको छ, अर्कोतिर सरकारले पनि त्यो कामहरू गरिरहेको भएर यहाँहरूलाई हामी के भन्न चाहन्छौँ भनेदेखि चुनाव हाम्रो महायज्ञ हो, महाउत्सव हो, सुशासन हाम्रो अर्को महत्त्वपूर्ण प्राथमिकता हो। भ्रष्टाचार नियन्त्रण गर्ने कुरा यो सरकारले म्यान्डेट लिएको छ भने पछाडि यी बाँकी कुराहरूको सन्दर्भमा यी महत्त्वपूर्ण कुराहरूलाई आत्मसात गर्दै कहाँ कहाँ सरकार लचक हुन सक्छ यी पाटोहरूमा सरकारको ठाउँबाट आफ्नो अधिकार क्षेत्र र आफ्नो जिम्मेवारी सरकारको जहाँ छ र जे गर्न सकिन्छ र गर्नुपर्छ त्यो भन्ने अवस्थामा सरकारको तर्फबाट सबै कुराहरूको वातावरण बनाउन सरकारले काम गर्छ।
उता लैजान, तैँले हल्लाइस् भने तेरो ज्यान हल्लियो मेरो हल्ले छैन, तेरो ज्यानले मलाई हल्लाउँछ।
दर्शकबिनहरू, यति बेला हामी नवगठित नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय पेडिस डाँडामा आइपुगेका छौँ र अन्तरिम सरकारका मन्त्रीहरूले जुन तत्कालीन विघटित संसदका प्रमुख तीन राजनीतिक दलहरूको केन्द्रीय कार्यालयको अनुगमन गर्ने क्रममा आज मन्त्रीहरू यहाँनिर आइपुगेका छन्। यसअघि उनीहरू नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा पुगेर अहिले भने उनीहरू यो नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालयको अनुगमन गर्न यहाँ आइपुगेको सकेको अवस्था छ र उहाँहरूले चाहिँ पार्टीका अन्तरिम पार्टीको अबको यो निर्माण कसरी भइरहेको छ, पार्टीको केन्द्रीय कार्यालयको निर्माण अवस्था कुन चरणमा पुगेको छ, कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा आन्तरिक रूपमा कुराकानी समेत गरेको अवस्था छ।
नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा कानुन मन्त्री, सञ्चार तथा सूचना प्रविधि मन्त्री र प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार दलसँग संवादको लागि पेरिस डाँडा आइपुग्नु भएको छ।
मसँग भएको सेक्युरिटीले बाहिरभन्दा त यही सुरक्षित।
सरसफाइ गर्ने बेलामा है।
ल भयो, यो भिडियो एडिट नलागेको छ।
हामी चाहिँ 23-24 हामी थियौँ।
ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा राजु आचार्य, पेरिस डाँडा, काठमाडौँ।
नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले अन्तरिम सरकारसँगको 10 बुँदे सम्झौता पक्षधर जेनजीहरूले नै निर्वाचन हुन नदिने घोषणा गरेको भन्दै निर्वाचन हुनेमा आशंका रहेको बताएका छन्। मंगलबार नेपाली कांग्रेसको पार्टी कार्यालय निरीक्षण एवं वार्ताका लागि सानेपा पुगेका सरकारद्वारा गठित राजनीतिक वार्ता समितिसँगको छलफलमा उपसभापति गुरुङले निर्वाचन हुनेमा आशंका व्यक्त गरेका हुन्। सरकार निर्वाचन गराउनका लागि परेको भन्नेमा आशंका उब्जाएको उल्लेख गर्दै उपसभापति गुरुङले निषेधको राजनीति गरेर र निषेधको भावनाबाट निर्वाचन हुन नसक्ने स्पष्ट पारेका छन्। सरकार निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित ढंगबाट सम्पन्न गर्नतर्फ नलागेको उनको आरोप छ। पुराना वा नयाँ पार्टीको नाममा कुनै पनि पार्टीलाई यात्रामा रोकेर निर्वाचन सम्पन्न हुन नसक्ने उपसभापति गुरुङले प्रश्न पारेका छन्।
निर्वाचन निष्पक्ष, स्वच्छ, धाँधली रहित भनेर जुन मन्त्रीज्यूहरूबाट आइराखेको छ, त्यसका लागि त अब मैले अघि नै भनिसकेँ, बाटोमा अझै पनि त्यो अवस्था हामीले देखिरहेका छैनौँ। बनाउनुहोस्, हाम्रो आग्रह हो, विनम्र साथ त्यो अवस्था देखिरहेको छैन। किन देखिरहेको छैन त? त्यसो भए के भयो त यो बिचमा भन्दाखेरि दलहरूलाई त आज त म दलमा कार्यालयमा आउनुभयो, यसको लागि त बडो राम्रो सुरु गर्नुभयो भन्ने मलाई लाग्छ। तर योभन्दा अगाडि केही दिन अगाडि मात्रै एउटा घटना हामीले प्रत्यक्ष रूपमा देख्यौँ, सुन्यौँ, भोग्यौँ। त्यो भनेको के भन्दाखेरि मुलुकमा दलहरूलाई इग्नोर गरेर जुन नेपाल सरकार र जेनजी समूहको बिचमा 10 बुँदे सम्झौता भयो नि, त्यसले के सन्देश दियो त त्यसो?
उपसभापति गुरुङले नेपाली कांग्रेस निर्वाचनबाट नभाग्ने स्पष्ट पार्दै सरकारले निर्वाचनको वातावरण निर्माण गर्न अझै नसकेको टिप्पणी गरेका छन्। निर्वाचनका लागि शान्ति सुरक्षा पहिलो शर्त रहेको भए पनि सरकारले भयमुक्त वातावरण बनाउन नसकेको उनको जिकिर छ। नेकपा एमालेका उपमहासचिव रघुवीर महासेठले सरकारले नै नेकपा एमालेलाई निर्वाचनमा सहभागी गराउन नचाहेको आरोप लगाएका छन्। एमाले मुख्यालय च्यासलमा संचारकर्मीहरूसँग कुरा गर्दै उपमहासचिव महासेठले एमाले कहिल्यै निर्वाचनको विपक्षमा नरहेको भए पनि सरकार नै एमालेलाई निर्वाचनबाट वञ्चित गराउन लागि परेको दावी गरेका छन्। एमालेको अध्यक्षमाथि स्थान हद तोकेर एमाले निर्वाचनमा भाग लिन नसक्ने बताउँदै सरकारले निर्वाचन चाहेको भए एमाले अध्यक्ष केपी शर्मा ओलीलाई स्थान हद तोक्ने काम नै नगर्ने महासेठको भनाइ थियो। अध्यक्षमाथिको स्थान हद हटाएर निर्वाचनको वातावरण बनाउन सरकारलाई आग्रह गर्दै चुनावी वातावरण बनाउने काम एमालेको नभई सरकारको भएको समेत स्पष्ट पारेका छन्। वर्तमान सरकारले निर्वाचन गर्नै नचाहेको र निर्वाचन गर्न पनि नसक्ने दावी गर्दै हालसम्म बनेका अन्तरिम सरकार सफल भए पनि वर्तमान सरकार असफलताको बाटोमा हिँडेको महासेठको आरोप थियो। अन्तरिम सरकारका मन्त्रीहरू नै दल खोलेर राजनीतिक गतिविधि गरिरहेकोले वर्तमान सरकारको मन्त्रीमण्डलमा रहेका सदस्यलाई राजनीतिक गतिविधिमा रोक लगाउन पनि महासेठले सरकारको ध्यानाकर्षण गराएका छन्।
नेपालमा अहिलेसम्म जति अन्तरिम सरकार बन्यो, सबै सरकार सफल भएर गएको छ। तर यो सरकारमाथि प्रश्नवाचक चिन्ह किन उठ्दैछ? अहिलेको सरकारको गतिविधि चुनाव मैत्री छैन। सरकारमा बस्ने अनि म निर्वाचनमा भाग लिन्छु, म पार्टी बनाउँछु, सरकारमा बस्ने मन्त्रीमण्डलका साथीहरूले पहिला जुन राजनीतिक क्रियाकलाप गरिरहनु भएको छ, सरकारले त त्यो बन्द गर्नु पर्यो नि। पहिला मन्त्रीमण्डलमा बस्ने नै आफ्नो पार्टी बनाउन चाहिँ सरकारका विभिन्न षड्यन्त्रहरूलाई मिसयुज गर्ने त्यो हुन सक्छ। त्यो कुरा पनि सरकारले चाहिँ त्यसमा चाहिँ सचेत होस्।
छानबिन आयोगको गतिविधिले निर्वाचन गर्ने वातावरण नै बिगारेको महासेठको दावी थियो।
नेपाली कम्युनिस्ट पार्टी नेकपाले जनताको तहमा राजनीतिक दलहरूसँग संवाद बढाएर शान्तिपूर्ण रूपमा निर्वाचनमा सहभागिता सुनिश्चित गर्ने वातावरण बनाउन सरकारलाई आग्रह गरेको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता वर्षमान पुनले सरकारद्वारा गठित संवाद समितिलाई घोषित मितिमा निर्वाचन सम्पन्न गर्न पार्टीले पूर्ण समर्थन र सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। यही अवस्थामा निर्वाचनमा सहभागी हुन नेकपालाई कुनै समस्या नभए पनि केही राजनीतिक दलहरूले शान्ति सुरक्षा सम्बन्धी गुनासो राखेको भन्दै ती विषयलाई सम्बोधन गर्न समेत आग्रह गरिएको नेता पुनको तर्क छ। विगतमा मुलुकमा राजनीतिक संकट आउँदा दलहरूलाई एक ठाउँमा ल्याउन भूमिका खेलेको भन्दै पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई राजनैतिक दलहरूलाई एक ठाउँमा ल्याउन पहल गरिदिन समेत सरकारको तर्फबाट आग्रह गरिएको उनले जानकारी दिएका छन्।
र संयोजक कमरेड प्रचण्डले पनि आगामी दिनमा पनि घोषित मितिमा निर्वाचन होस्, तपाईहरुको सरकारको प्रतिबद्धता त्यसमा स्पष्ट छ, हाम्रो त्यसमा समर्थन छ र सबै जति धेरै सकिन्छ जनताको तहमा राजनीतिक दलहरूलाई संवाद गरेर एउटा सहभागी हुने वातावरण बनाउनुस्, शान्तिपूर्ण रूपले निष्पक्ष भयरहित वातावरण बनाउनुस्। हाम्रो लागि समस्या छैन, तर अरू दलहरूका कतिपय गुनासाहरू छ, त्यो पनि संवाद गर्नुहोस् भनेर सुझाव दिनुभयो।
आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको सन्दर्भमा पार्टीले सबै राजनीतिक दलहरूसँग संवाद गरिरहेको समेत नेता पुनले जानकारी दिएका छन्। अब ग्लोबल भोइस। सरकारले फागुन 21 का लागि तय गरेको प्रतिनिधि सभाको निर्वाचन नजिकिँदो छ। निर्वाचनका लागि सरकार, निर्वाचन आयोग र सुरक्षा निकायले तयारी समेत गरिरहेका छन्। तर तोकिएकै समयमा निर्वाचन होला कि नहोला भन्ने संशय पनि कायम नै छ। खास गरी नेपाली कांग्रेस र नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्छ भन्दै सर्वोच्च अदालतमा पुगेका छन्। अर्कोतिर जेएनजी आन्दोलनमा लुटिएका हतियार र भागेका कैदीबन्दीका कारण पनि निर्वाचन सुरक्षा जोखिम रहेको विश्लेषण भइरहेको छ। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, तोकिएकै मितिमा निर्वाचन होला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
जेनजीको जुन खालको मागका अनुसार चाहिँ एक किसिमले हुनुपर्ने हो। तर अहिले हाम्रो आन्तरिक हाम्रो विचारमा हाम्रो पार्टीको हिसाबमा चाहिँ अहिले तत्काल रूपमा चाहिँ चुनाव गर्न सक्दैन यो सरकारले भन्ने जस्तो हामीलाई लागिरहेछ। त्यो हिसाबमा चाहिँ हामी अहिले लागिरहेछौँ।
तोकिएकै समयमा चुनाव गर्नुपर्ने हो, तर यो 6-8 महिना अगाडि नै तयारी हुनुपर्ने, केही पनि तयारी नदेखेको कारणले चाहिँ चुनाव केही समय सर्छ कि हुन सक्दैन कि भन्ने चाहिँ लागिरहेको छ हामीलाई।
यस्तो स्थितिमा चुनाव हुने सम्भावना चाहिँ न्यून देखिन्छ। एकातिर अब लुटिएका हतियारहरू अहिलेसम्म सम्पर्कमा ल्याउन सकिरहेको छैन। सुरक्षा प्रशासन र प्रशासनहरूमा जो आत्मबल गिरेको छ त्यो उठ्न सकेको छैन र नागरिकहरूमा पनि एक खालको अन्यल स्थिति छ। यस कारणले चुनाव हुने सम्भावना देखिन्न। यो चुनाव चाहिँ हुने सम्भावना अहिले तत्काल चाहिँ देखिँदैन।
तोकेको समयमा चुनाव हुनको लागि सबैभन्दा पहिले अहिलेको अन्तरिम सरकारले विश्वासको वातावरण बनाउनु पर्छ। त्यो विश्वासको वातावरण नबनेसम्म हामीलाई लाग्छ चुनाव हुने सम्भावना धेरै कम छ। यो वातावरण बनेको छैन। वातावरण नबनाउने अवस्थामा चुनाव हुने सम्भावना त एकदमै न्यून छ। हामीलाई लाग्छ अब देशले न्याय पाउनुपर्छ र संसद पुनर्स्थापना हुनुपर्छ।
तोकेकै समयमा त चुनाव हुन्छ जस्तो लाग्दैन, किनभने अब चाहिँ अहिलेको निवर्तमान प्रधानमन्त्रीले के गर्नु भएको छ भने हाम्रो संसदीय पार्टी अध्यक्षलाई चाहिँ काठमाडौँबाट भ्यालीभन्दा बाहिर नजाने होइन, त्यसो चाहिँ एउटा चाहिँ उ गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि अनि उहाँ चाहिँ झापामा उहाँको निर्वाचन क्षेत्र हो, झापा चुनाव लड्दा जाँदाखेरि झापा जानैपर्छ होला होइन। त्यही कारणले गर्दाखेरि उहाँको यसा चाहिँ विविध सरकारका विविध कारणले गर्दा सरकार पक्षले नै चुनाव गर्न चाहेको छैन। हामी त पार्टीका मान्छेहरू एकदम निष्पक्ष तरिकाले चुनाव नै चाहन्छौँ, तर सरकारले यो नचाहेको कारणले गर्दा चुनाव हुँदैन भन्ने लाग्छ यो मितिमा है।
भाद्र 23 र 24 गतेको जुन जेनजी आन्दोलन हो, त्यो आन्दोलनपछि देशको अहिलेको जो परिस्थिति छ त्यो परिस्थितिलाई हेर्दाखेरि देशमा निष्पक्ष भयरहित तरिकाबाट चुनाव हुने वातावरण देखिँदैन। किन देखिँदैन भन्दाखेरि अहिले प्रधानमन्त्री पनि सुरक्षित हुनुहुन्न यो मुलुकमा।
हामीले हेऱ्यौँ प्रधानमन्त्रीको निवासमा नै भेट गर्न जाने मान्छेहरू जो जेनजीहरू छन् उनीहरूबाट प्रधानमन्त्री सुरक्षित हुनुहुन्न।
अब अहिलेकै परिस्थिति हेर्दाखेरि तोकिएकै मितिमा चाहिँ चुनाव हुन्छ भन्ने अपेक्षा गर्न सकिँदैन, किनभने चुनाव भने एकदम धेरै तयारी गर्नुपर्ने र अर्को चाहिँ मानसिकताको कुरा पनि हुन्छ। एउटा जनताले मनोबल चाहिँ एकदम शान्ति सुरक्षा छ, सबै कुरा ठिक छ भन्ने हिसाबले ढुक्क भएर मतदान गर्न सक्ने स्थिति नहुँदासम्म निर्वाचन गर्न सकिँदैन। अहिलेको स्थिति हेर्दाखेरि एउटा स्ट्रङ खालको सरकार छैन, सरकार एउटा जिम्मेवार हुन सकिराखेको अवस्था छैन। राजनीतिक दलहरूले अहिले पनि ढुक्कका साथ चाहिँ चुनाव हुन सक्छ भन्ने खालको चाहिँ त्यो खालको ढुक्क हुन सकिराखेको अवस्था छैन। भागेका कैदीबन्दीलाई फर्काएर कारागारभित्र ल्याउन सकिएको छैन, खोसिएका हतियारहरू फर्किएर फेरि त्यहाँ आइपुगेको अवस्था छैन। यस्तो खालको अवस्थामा चाहिँ चुनाव हुन सक्छ भन्ने खालको अपेक्षा गर्न सकिँदैन।
हुँदैन, यो चुनाव हुनै सक्दैन, किनभने अहिले त्यो इन्भाइरोमेन्ट बनेकै छैन, त्यो सरकारले बनाउनै चाहेको छैन। र जुन अहिले पनि जुन सरकारको राजनीतिक दलहरूलाई जुन खालको माइनस गरेर अगाडि बढिरहेको छ, त्यो ढङ्गले गर्दाखेरि चुनाव हुने परिप्रेक्ष्य नै अहिले देखिँदै देखिँदैन, सम्भावनै छैन।
अन्तरिम सरकार गठन भएपछि पहिलो पटक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमुख दलका शीर्ष नेताहरूसहित प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरेका छन्। आगामी फागुनका लागि तय भएको चुनावको मिति नजिकिँदै गएका बेला राष्ट्रपति पौडेलले सक्रियता बढाएका हुन्। प्रधानमन्त्री सुशीला कार्कीको आग्रहमा राष्ट्रपति पौडेलले प्रमुख दलका नेताहरूलाई छलफलका लागि बोलाएको बताइएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि सत्ताच्युत भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालसँग प्रधानमन्त्री सुशीला कार्की सहित राष्ट्रपति रामचन्द्र पौडेलले पहिलो पटक मंगलबार छलफल गरेका छन्। जेनजी आन्दोलनको बलमा गठन भएको वर्तमान सरकारले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि लगाएको स्थान हद कायमै रहेका बेला राष्ट्रपति रामचन्द्र पौडेलले प्रमुख दलका शीर्ष नेताहरूलाई संवादका लागि बोलाएका हुन्। यसअघि सरकारले बोलाएको सर्वदलीय बैठकमा दोस्रो तहका नेताहरू सहभागी हुँदै आएका थिए। राष्ट्रपति पौडेलले बोलाएको बैठकमा समेत शीर्ष तहका नेताहरू सहभागी भएका थिएनन्। तर मंगलबार भने कांग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू सहभागी भएका छन्। भेटवार्तामा के विषयमा छलफल भयो भनेर सार्वजनिक नगरिएको भए पनि आसन्न चुनावकै बारेमा छलफल भएको बुझ्न कठिन भने छैन, किनकि सरकारका मन्त्रीहरू मंगलबार मात्रै प्रमुख दलका पार्टी कार्यालयको अवलोकनका लागि पुगेर चुनावको वातावरण बनाउने प्रयासमा लागेका छन्। सरकार गठन भएपछि सुरुमा राजनैतिक दलहरूलाई भाव नदिएकै प्रधानमन्त्री सुशीला कार्की समेत दलको सहभागिता बिना हुने निर्वाचन सार्थक नहुने निष्कर्षमा पुगेको मंगलबारको भेटवार्ताले समेत पुष्टि गरेको छ। यसअघि प्रधानमन्त्री कार्कीले नै शीर्ष नेताको मुख हेर्न नचाहेको सार्वजनिक अभिव्यक्ति दिएकी थिइन्। यता नेकपा एमालेका नेताहरूले अध्यक्ष केपी शर्मा ओलीमाथि लगाइएको स्थान हदको विषय समाधान हुनुपर्ने अडान कायमै राखेका छन्। मंगलबार मात्रै प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित कांग्रेसका 65 जना सांसदहरूले सर्वोच्च अदालतमा पूरक निवेदन दर्ता गराएका छन्। यस्तो समयमा राष्ट्रपति पौडेलले शीर्ष नेताहरू र प्रधानमन्त्री कार्कीलाई एकै ठाउँमा राखेर राजनीतिक सक्रियता देखाएका हुन्। प्रमुख दलका नेताहरूसँग प्रधानमन्त्री कार्कीको समेत भेटवार्तालाई भने नेताहरूले सकारात्मक पहलका रूपमा टिप्पणी गरेका छन्।
समाचार त हामी चाहिँ के अरे चुनावमा भाग लिनु भनेर कहिले भने छैन, प्रक्रियामा चाहिँ भाग लिइरहेकै छौँ हामी, ल्याएन लिइरहेको छ नि। आज हाम्रो चाहिँ के अरे पार्टीको प्रतिनिधिहरू गएर आयोगमा चाहिँ त्यो समानुपातिको लिस्ट पेस गरेकै छ। चुनाव चाहिँ चुनावको निरपेक्ष विरोध हो नि हाम्रो, तपाईँले बुझ्नुपर्ने। चुनाव चाहिँ चुनाव जस्तो हुने वातावरण निर्माण गर्नु पर्यो, त्यो वातावरण नभइकन चुनावमा भाग लिँदैन भने मात्रै हो।
राष्ट्रपतिले त चुनाव केन्द्रित छलफल गर्नुभयो भन्ने सुनिन्छ, तपाईँ फेरि
होइन, राष्ट्रपतिज्यूले के गर्नुभयो मैले भनेको कुरा त्यहाँ भयो कि भएन मलाई त्यो पनि थाहा छैन, अहिले हामीले थाहा छैन नि त, तपाईँलाई थाहा छैन, मलाई पनि थाहा छैन। तर मुलुक त्यो दुइटै विषयमा पनि छलफल भयो होला। तर आज पनि हाम्रो प्रधानमन्त्रीज्यूले, हाम्रो पार्टीको अध्यक्षले र नेपाली काङ्ग्रेसको सभापतिले सम्भवतः संसद पुनर्स्थापनाको बारेमा कुरा राख्नुभयो भन्ने लाग्छ मलाई।
संसद पुनर्स्थापना हुन्छ भन्ने विश्वास यहाँहरूलाई छ? यसको मतलब
होइन, विश्वासभन्दा पनि आजको आवश्यकता त्यो हो। मुलुकको चाहिँ राजनीतिक सङ्कट निकासको लागि, अब यो डिरेल भएको संविधानलाई चाहिँ ट्र्याकमा ल्याउनुको लागि लोकतान्त्रिक गणतन्त्रमाथि जुन हमला भएको छ त्यसको चाहिँ मूल्य मात्र स्थापित गर्नुको लागि संसद चाहिन्छ।
त्यसो त राष्ट्रपति रामचन्द्र पौडेलले यसअघि अन्तरिम सरकार बन्ने र बनाउने क्रममा प्रधानमन्त्री सुशीला कार्की र तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गरेका थिए। तर शेरबहादुर देउवा र केपी शर्मा ओलीसँग भने राष्ट्रपति पौडेलको भेटवार्ता भएको थिएन। तत्कालीन सरकारका प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकलाई स्थान हद तोकेर सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको भन्दै कांग्रेस र एमालेका नेताहरूले सरकारको आलोचना गरिरहेका छन्। एमाले अध्यक्ष ओलीले अन्तरिम सरकार प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै प्रतिनिधि सभा पुनर्स्थापनाको मागलाई प्राथमिकतामा राख्दै आएका छन्। यस्तो समयमा भएको उच्चस्तरीय राजनैतिक भेटवार्ताले नयाँ राजनैतिक परिदृश्य निर्माण गर्ने आकलन समेत सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।
निर्वाचन आयोगले 6वटा राजनीतिक दल खारेज गरेको छ। मंगलबार बसेको आयोगको बैठकले जरिवाना नतिरेका दल दर्ता खारेजको निर्णय गरेको हो। आयोगले तोकेको जरिवाना नतिरेका दललाई स्पष्टीकरण सोधिएको र स्पष्टीकरण सोद्धा पनि सम्पर्कमा नआएपछि कानून व्यवस्था अनुसार दल दर्ता खारेज गरिएको आयोगले प्रतिक्रिया दिएको छ। ती दलहरू निर्वाचन प्रयोजनका निम्ति दर्ता नभएको पनि आयोगको भनाइ छ। त्यस्तै आयोगले माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका मतदाता पनि स्वीकृत गरेको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। यही पुसका लागि तय भएको नेपाली कांग्रेसको महाधिवेशन पर सर्ने करिब निश्चित भएको छ। महामन्त्री गगन थापा सहितका नेताहरू तोकिएको मितिमा महाधिवेशन गर्नुपर्ने पक्षमा देखिएको भए पनि थापा नेतृत्वकै क्रियाशील सदस्यता व्यवस्थापन समितिले काम टुङ्ग्याउन नसक्दा कार्यतालिका नै प्रभावित हुने देखिएको हो। महाधिवेशनको मितिका बारेमा छलफल गर्न कांग्रेसले भोलि कार्य सम्पादन समितिको बैठक समेत बोलाएको छ। एक रिपोर्ट।
चुनाव अघि महाधिवेशन गर्ने वा नगर्ने भन्ने विषयमा चरम विवाद भएर यही पुसको अन्तिम साताका लागि निर्धारण गरिएको नेपाली कांग्रेसको महाधिवेशन पर सर्ने करिब निश्चित भएको छ। नेपाली कांग्रेसको निर्णय अनुसार यही पुसको 26 गतेदेखि 28 गतेसम्म काठमाडौँमा केन्द्रीय महाधिवेशन हुने भनिएको थियो। कांग्रेसको निर्णय अनुसार नयाँ क्रियाशील सदस्यता र नवीकरणको नामावली केन्द्रमा पठाउने म्याद पुस 3 गतेसम्म थियो। केन्द्रीय कार्यसमिति बैठकले मंसिर 20 गतेभित्र नयाँ क्रियाशील सदस्यता फारम वितरण गर्ने र 24 गतेसम्ममा वडा तहसम्म पुर्याउने कार्यतालिका तय गरेको थियो। तर क्रम संख्या नछापिएका करिब 4 लाख फारम वितरण भएपछि विवाद सुरु भएको थियो। महामन्त्री गगन थापा नेतृत्वको क्रियाशील सदस्यता व्यवस्थापन समितिले क्रम संख्या नभएका फारम रद्द गर्दै पुसमा मात्रै नयाँ फारम पठाएको छ, जसका कारण क्रियाशील सदस्यता नवीकरणको प्रक्रिया पनि अझै टुङ्गोमा पुग्न सकेको छैन। कांग्रेसले क्रियाशील सदस्यताको विवाद समाधान गरेर पुस 16 गते वडा अधिवेशन गर्ने निर्णय गरेको थियो। कांग्रेसको निर्णय अनुसार प्रक्रिया अघि नबढेका कारण तोकिएको मितिमा महाधिवेशन नहुने करिब निश्चित भएको छ। यही बीचमा कांग्रेस नेता डाक्टर शेखर कोइरालाले समेत महाधिवेशनको मिति केही पर सर्न सक्ने समेत बताएका छन्।
नेपाली कङ्ग्रेसको अधिवेशनले तपाईँ हामी सबलाई हुँदा हुँदा मिडियालाई पनि, मिडियालाई किन चिन्ता लागेको मैले बुझेको छैन। तपाईँहरूलाई नेपाली कङ्ग्रेसको अधिवेशनसित किन चिन्ता लागेको? म त पुस 26 गते हुनुपर्छ भन्ने व्यक्ति, तर क्रियाशील सदस्य नयाँ क्रियाशील सदस्य बाँड्ने क्रममा देशभरि सिरियल नम्बरै नभएको पठाउने त शेखर कोइराला होइन होला, कोही अर्कोले पठाएको होला। मैले त लकीले थाहा पाएँ, ताकि त्यो थाहा पाइसकेपछि अलिकति चनाखो भएँ, नत्र भए बोगस क्रियाशीलहरू भरिन्थ्यो। त्यो बोगस क्रियाशीलले कस्तो नेताहरू छान्थे होला नि त भन्नुहोस् त, देश देश माने क्षेत्रीय प्रतिनिधिदेखि माथि केन्द्रसम्म।
महाधिवेशनको कार्यतालिका नै प्रभावित हुने अवस्था बनेपछि नेपाली कांग्रेसले बुधबारका लागि केन्द्रीय कार्य सम्पादन समितिको बैठक समेत बोलाएको छ, जुन बैठकमा महाधिवेशनको नयाँ मिति तय गर्ने विषयमा छलफल हुनेछ। यता कांग्रेस सभापति शेरबहादुर देउवा पक्षधर नेताहरूले आगामी वैशाखमा महाधिवेशन गर्ने रणनीति लिएको समेत देखिन्छ। यसअघि कांग्रेस केन्द्रीय समिति बैठकमै सहमहामन्त्री महेन्द्र यादवले आगामी वैशाखमा महाधिवेशन गर्ने प्रस्ताव पेश गरेका थिए।
तर पुसमै महाधिवेशन गर्ने निर्णय कांग्रेसले गरेको छ। त्यसै अनुसार आगामी माघसम्मका लागि केन्द्रीय समितिको कार्यकाल थप गरिएको छ। कांग्रेसमा महाधिवेशनका बारेमा यसरी बहस सुरु भएका बेला महामन्त्री गगन थापा पक्षधर नेताहरू भने पुसमै महाधिवेशन गर्नुपर्ने पक्षमा अडिग देखिएका छन्।
40-45 दिन खेर भयो। 40-45 दिनसम्म काङ्ग्रेसलाई देखेर मान्छे थाक्ने अवस्था भयो। ए आज बैठक बस्यो भने त सर्या छ, तपाईँहरू पनि हेर्दा हेर्दा आज भने सर्या छ, फेरि रोकिया छ। 40-45 दिनपछि बल्ल पार्टीको चाहिँ अधिवेशनको तिथिमितिको निर्णय भयो। अहिले म इमान्दारितापूर्वक पार्टीको क्रियाशील सदस्यताको काममा लागिरहेको छु, तर नजिकबाट हेरिरहेको छु जो नेताहरूले हिजो अधिवेशनको तिथिमितिको निर्णय गर्न दिनु भएन, अहिले तलबाट क्रियाशीलको कामहरू हुँदै गर्दाखेरि ठाउँ ठाउँबाट त्यो क्रियाशील सदस्यता पठाइदिनु पर्ने कुराहरू जसरी भइराख्नु पर्ने आइरहेको छैन, भइरहेको छैन।
यसअघि नेपाली कांग्रेसको महाधिवेशन आम चुनाव अघि गर्ने कि पछि गर्ने भन्ने विषयमा चर्को मतभेद समेत देखिएको थियो। चुनाव अघि महाधिवेशन हुँदा त्यसको असर चुनावमै पर्ने भन्दै संस्थापन समूहका नेताहरूले आगामी वैशाखमा महाधिवेशन गर्नुपर्ने बताउँदै आएका थिए। त्यसकै काउन्टरमा महामन्त्री गगन थापाकै अग्रसरतामा महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर समेत संकलन गरिएको थियो। अहिले तोकिएको समयमा महाधिवेशन हुन नसके विशेष महाधिवेशन हुनुपर्ने आवाज समेत उठ्न थालेको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।
11औं राष्ट्रिय महाधिवेशनमा केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न बनेको ईश्वर पोखरेलको चुनावी प्यानल गुटमा परिणत हुँदै गएको छ। महाधिवेशन सकिए लगत्तै पोखरेल समूहले आफ्नो छुट्टै भेला समेत आयोजना गरिसकेकाले पनि पार्टीमा गुटको विकास हुँदै गएको संकेत देखा परेको हो। गत शनिबार आयोजना गरिएको एक कार्यक्रमका बीचमा पोखरेल पक्षका नेताहरूले नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको आफ्ना एजेन्डालाई सँगै लैजाने निर्णय समेत गरेका थिए। एक रिपोर्ट।
विगत 11 वर्षदेखि एमालेको अध्यक्षमा एक छत्र राज गर्दै आएका केपी शर्मा ओलीलाई 11औं महाधिवेशनमा टक्कर दिन उदाएको ईश्वर पोखरेल प्यानल गुटमा परिणत हुँदै गएको छ। महाधिवेशनपछि पनि गत शनिबार मात्रै पोखरेल पक्षका नेताहरूले छुट्टै भेला आयोजना गरेका थिए, जहाँ उनीहरूले महाधिवेशनमा उठाएको पार्टी पुनर्गठन, नेतृत्व हस्तान्तरण, आन्तरिक लोकतान्त्रिकरण लगायतका मुद्दालाई पार्टीको विधानभित्र रहेर निरन्तर उठाउने निर्णय गरेका थिए। अर्कोतिर पोखरेल प्यानलबाटै उपमहासचिवमा विजयी भएका योगेश भट्टराईले पनि महाधिवेशनमा स्वच्छ प्रतिस्पर्धा गर्ने वातावरण नभएको आरोप समेत लगाए। प्रतिनिधि छनौट बन्द सत्रदेखि निर्वाचनसम्म नै पार्टीका संरचनाहरूको दुरुपयोग गर्ने काम मात्रै भएको उनको आरोप थियो। त्यस्तै उनले अध्यक्ष ओलीले ल्याएका राम्रा पक्षहरूलाई समर्थन गर्ने तथा पक्षपातपूर्ण व्यवहार भए प्रतिवाद गर्ने चेतावनी समेत दिएका थिए।
प्रतिनिधि छनौटदेखि बन्द सत्र सञ्चालनभित्र भएका थुप्रै क्रियाकलापहरूले हाम्रो पार्टीको लोकतान्त्रिक अभ्यासमाथि पनि गम्भीर प्रश्नहरू उठाएको छ। पार्टी संरचनाहरूको दुरुपयोग गरिएको छ। सङ्गठन विभाग लगायतका निकायहरूको दुरुपयोगबाट पार्टीको आन्तरिक लोकतन्त्रलाई अस्वस्थ बनाउने कोसिस भयो। त्यसप्रति हामीले चिन्ता व्यक्त गरेका छौँ। तर जेसुकै भए पनि यसको समीक्षा आगामी दिनमा हुँदै जाला। पार्टीको केन्द्रीय कमिटीको बैठक छ 26, 27, 28 गते, त्यहाँ पनि हामी यसको समीक्षा गर्ने नै छौँ। तर एउटा लोकतान्त्रिक अभ्यासमा भाग लिइसकेको हुनाले यसको परिणामलाई हामीले सहज रूपमा स्वीकार्छौँ।
यता सोमबार मात्रै पनि संस्थापन इतर पक्षका प्रमुख नेता ईश्वर पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै पार्टीमा विगतको झैं नेतृत्वबाट कसैले लाखा कसैलाई पाखा गर्ने प्रवृत्ति दोहोरिए त्यसले फेरि अप्रिय र नोक्सानदायी परिणाम निम्ताउन सक्ने चेतावनी दिएका छन्। उनले पार्टीका हरेक तहका नेता कार्यकर्ताहरूले अहिलेको नेतृत्वबाट आत्मसमर्पण नभएर आत्मसम्मान खोजेको समेत जिकिर गरेका छन्। यता पोखरेल प्यानलबाटै सचिवमा उम्मेदवारी दिएर पराजय भोगेका ठाकुर गैरेले भने गत शनिबार बसेको बैठक गुटको नभएर महाधिवेशनमा आफूहरूलाई समर्थन गरेका साथीहरूलाई धन्यवाद दिने कार्यक्रम मात्रै भएको दावी गरेका छन्।
अस्तिको भेलालाई चाहिँ समूहको भेलाको रूपमा अथवा त्यसको निरन्तरताको रूपमा बुझ्नुपर्ने छैन। त्यो केवल हामी महाधिवेशनमा दुईटा अलग अलग समूह बनाएर प्रतिस्पर्धा गऱ्यौँ। अब निर्वाचित हुनेहरू निर्वाचित हुनुभयो, निर्वाचित हुन नसक्नेहरू अब चाहिँ आफआफ्नो जिल्ला फर्किने तयारी पनि चल्दै गरेको बेलामा एकपटक सँगै बसेर एक कप चिया खाने, सबै सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद ज्ञापन गर्ने र हामीले चाहिँ यो महाधिवेशनका सन्दर्भमा उठाएका एजेन्डाहरू चाहिँ ठिक थिए। ती एजेन्डाहरू चाहिँ अब पनि पार्टीको एउटा आन्तरिक जीवन, पार्टीको आन्तरिक जीवनभित्र ती विषयहरूलाई हामी क्रमशः चाहिँ आन्तरिक छलफलमा विषयवस्तु बनाउँदै अगाडि बढ्छौँ।
तर नेताहरू छुट्टा छुट्टै गुटगट फेलामा लागेपछि पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भने खेपी नसक्नु भएको छ। विगतदेखि नै पार्टीमा आफूलाई सर्वमान्य देखाउन आफ्ना विरोधीहरूलाई व्यङ्ग्य कस्न माहिर ओली तेस्रो कार्यकालका लागि पनि बहुमतबाट अध्यक्षमा चुनिएपछि झनै आक्रामक खालका अभिव्यक्तिहरू दिन थालेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा राजु आचार्य, काठमाडौँ।
नखु कारागारबाट निस्किएलगत्तै रास्वपा सभापति रवि लामिछानेले प्रधानमन्त्री सुशीला कार्कीदेखि काठमाडौँका मेयर बालेन्द्र शाहसँग पनि भेटवार्ता गरेका छन्। जेनजी अगुवा सुदन गुरुङसँग समेत भेटवार्ता गरेका लामिछानेले कुलमान घिसिङसँग पनि भेटवार्ता गर्ने बताएका छन्। आगामी चुनावपछि काठमाडौँका मेयर बालेनलाई प्रधानमन्त्री बनाउन सहमत भएको चर्चाका बीचमा लामिछानेले भने राजनीतिक भेटवार्ता सुरु मात्रै भएको दावी गरेका छन्। उनले अहिले भएका राजनीतिक भेटवार्ताको परिणाम आउन केही समय लाग्ने समेत बताएका छन्। एक रिपोर्ट।
सहकारी ठगी र सांगठनिक अपराधको कसुरमा थुनामा रहेका रास्वपा सभापति रवि लामिछाने कारागार मुक्त भएपछि राजनीतिक सक्रियता बढाएका छन्। जेलबाट बाहिर निस्केपछि चितवनमा सम्बोधन गरेका लामिछानेले सोमबार मात्रै काठमाडौँका मेयर बालेन शाहसँग भेटवार्ता गरेका थिए। झण्डै 6 घण्टासम्म दुईजना बीच मात्रै छलफल भएको विवरण सार्वजनिक भएपछि अहिले यो विषय चर्चामा छ। भेटवार्ताका क्रममा आगामी चुनावपछि बालेनलाई प्रधानमन्त्री बनाउन लामिछाने तयार भएको विषय समेत चर्चामै छ। तर मेयर शाहसँग भेटवार्ता गरेपछि सभापति लामिछानेले चुनाव लक्षित भेटवार्ता गरेको बताएका छन्। उनले राजनीतिक संवाद सुरु भएको र यसको परिणाम आउन केही समय लाग्ने समेत बताएका छन्।
सुरुवात हामीले के भने राष्ट्रिय स्वतन्त्र पार्टी पहिले पनि हामीले भनेका थियौँ, सबै परिवर्तनमा लाग्नुभएका नयाँ अझ वैकल्पिक भनिएको शक्तिहरूलाई संवाद मार्फत एक ठाउँमा ल्याउने प्रयास स्वरूप हामी अगाडि बढी नै रहेका छौँ। त्यसैको एउटा महत्त्वपूर्ण कडीको रूपमा हामी अगाडि बढिरहेका छौँ। यसलाई अब टुङ्गोमा पुर्याउने गरी अहिले हाम्रो संवाद सुरु भएको छ, यहाँहरूले थाहा पाइहाल्नुहुन्छ नि। अहिले बिस्तारै राजनीतिक चरणमा हामी प्रवेश गर्छौँ। अब जस्तो अरू शक्तिहरूसँग पनि छलफल मेरो निरन्तर कायम छ। सुदन गुरुङजीसँग कुराकानी भएको छ, अब समयका कारणले कुलमानजीसँग पनि कुराकानी गर्छौँ। हामी सबैसँग कुराकानी गरेर एक ठाउँमा आउनको लागि प्रयास गर्छौँ र मैले भनेअनुसार रास्वपा त्यसमा लागिरहेको छ। तर अब यो हामी दुईजना मात्र बसेको वार्तामा चाहिँ सबैले आफूलाई जे जे स्वाद लाग्छ त्यही त्यही भन्दिन त भएन, तर ठिक छ, हामी काम गरिरहेका छौँ, हामी निरन्तर प्रयास गरिरहेका छौँ। रास्वपाले गर्छ नै, यो रास्वपाको जिम्मेवारी पनि हो।
विघटित संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले संसद पुनर्स्थापनाका पक्षमा देखिएका बेला रास्वपा सहितका दलहरूले भने तोकिएकै मितिमा चुनाव हुनुपर्ने बताइरहेका छन्। त्यसो त यसअघि पनि सरकारमा नजाने अडान लिँदै आएको रास्वपा अन्तत नेकपा एमाले नेतृत्वको सरकारमा सहभागी भएपछि पार्टीभित्र र बाहिर बहस जन्माएको थियो। तर अहिले भने जनादेश नै प्रमुख रहेको भन्दै चुनावमा अघि बढ्ने रास्वपाको निर्णय गरिसकेको छ। केन्द्रीय सदस्य शिशिर खनालले राजनीतिक दलको चाहना सधैँ सरकारमा बसेर जनताको सेवा गर्ने रहेकोले निर्वाचनमा जान रास्वपा तयार रहेको बताएका छन्।
अहिले त हामी पुरा चुनाव उन्मुख छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुदेखि यो सरकार गठन भएदेखि नै सरकारलाई हामीले सशर्त समर्थन भनेका छौँ। त्यो शर्त चाहिँ दुईवटा मुख्य कुरा, एउटा जेनजीले उठाएका जुन विषयहरू छन् त्यस्तो संस्थागत हुने कुरा, सुशासनका कुरा, अर्को चाहिँ निर्वाचनका कुरामा चाहिँ पार्टीले सरकारलाई समर्थन दिएको हो। त्यही अर्थमा हामीले पछिल्लो समय जुन भेटघाट गरिराखेका छौँ, निर्वाचन समयमै हुनुपर्छ भन्ने ढङ्गले नै हामी प्रस्तुत भइराखेका छौँ र अहिले पनि हाम्रो चाहना देशलाई ट्र्याकमा ल्याउन, एउटा स्थायित्व दिन पनि निर्वाचन अत्यन्त आवश्यक छ भन्ने हाम्रो बुझाइ भएको कारणले गर्दाखेरि हामी त्योतर्फ अग्रसर छौँ।
यसअघि हरेक कदममा विवादित हुँदै आएको रास्वपा अहिले सभापति लामिछानेको बढ्दो सक्रियताले नयाँ मोडतर्फ उन्मुख भएको समेत देखिएको छ। चुनाव अघि नयाँ राजनीतिक दल र नयाँ अनुहारका बीचमा पार्टी एकीकरण गर्ने तयारीमा समेत राष्ट्रिय स्वतन्त्र पार्टी देखिएको छ।
सभापति लामिछानेले समेत मंगलबार चितवनमा जेनजी अगुवा सुदन गुरुङ, ऊर्जा मन्त्री कुलमान घिसिङ लगायतसँग समेत भेटवार्ता गर्ने तयारी रहेको सुनाएका छन्। यसअघि सभापति लामिछाने मुलुक बनाउने विषयमा आफू जुनसुकै त्याग गर्न पनि तयार रहेको बताइसकेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा विनिता थापा, काठमाडौँ।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशलाई एउटा अभिभावक आवश्यक रहेको बताएका छन्। कृष्णप्रसाद भट्टराईको 102औं जन्मजयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले आफूलाई संवैधानिक राजतन्त्रको पक्षमा लिएर अघि बढ्न सुझाव आउने गरे पनि अब ढिला भइसकेको र आफू मात्रै लागेर नहुने बताएका हुन्। नेपाललाई राजनैतिक स्थिरता दिन आवश्यक रहेको बताउँदै नेता कोइरालाले राष्ट्रियता र प्रजातन्त्रसँगै लैजान नसके नेपाल बाँच्न नसक्ने समेत बताएका छन्। देशको राष्ट्रियता अत्यन्तै नाजुक अवस्थामा रहेको बताउँदै प्रजातन्त्र लोकतन्त्र छाडातन्त्रमा परिणत भइसकेको र जेनजी आन्दोलनमा नेपाली अनुहार भए पनि त्यसभित्रको रूप के थियो भन्ने कुरा बुझ्न जरुरी रहेको नेता कोइरालाको भनाइ थियो।
राष्ट्रियता र प्रजातन्त्र सँगै लग्न सकेनौँ भने नेपाल बाँच्दैन भन्ने कुरालाई उहाँले राष्ट्र मेलमिलापको नारा दिएर अगाडि बढ्नुभएको हो। अब राष्ट्रियता अत्यन्त नाजुक अवस्थामा छ। अब प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र भनौँ, त्यो त छाडातन्त्रमा हामीहरूले विकसित गरिसकेका छौँ। अहिलेको अवस्था जेनजीको आन्दोलनपछि 23 भदौ र 24 भदौको कुरालाई लिएर, 24 भाद्र भनेको त बीपी कोइरालाको जन्मदिनको दिन हो। फेरि त्यो दिनको आन्दोलन नेपाली अनुहार त थियो, तर त्यो भित्र नेपाली अनुहारै थिए क्या अरू केही थियो भन्ने कुरा हामीले बुझ्न जरुरी छ।
नेता कोइरालाले राजनीति गर्ने व्यक्तिमा नैतिकता र संस्कार जरुरी रहेको बताउँदै नेपालको राजनीतिमा लोक रिझाइले प्राथमिकता पाएको दावी गरेका छन्। कर्णाली प्रदेशका सांसद र राष्ट्रिय सभाका सांसदहरूबीच छलफल भएको छ। छलफलमा संघीयता सम्बन्धी कानून निर्माणमा सहकार्य, संघीय संसद सहकार्य बिना सम्भव नहुने विषयमा सांसदहरूले आफ्ना धारणा राखेका छन्। मंगलबार सिंहदरबारमा संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्था समिति र कर्णाली प्रदेश सभा सामाजिक विकास समितिका सांसदहरूको संयुक्त बैठक बसेको हो। एक रिपोर्ट। संघीयता सम्बन्धी कानून निर्माणमा सहकार्य, संघीय संसद सहकार्य बिना सम्भव नहुने कुरामा कर्णाली प्रदेशका सांसदहरूले राष्ट्रिय सभाका सांसदहरूले जोड दिएका छन्। संघीयता सम्बन्धी कानून निर्माण र त्यसको कार्यान्वयनमा समस्या देखिएपछि मंगलबार सिंहदरबारमा संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्था समिति र कर्णाली प्रदेश सभा सामाजिक विकास समितिका सांसदहरूको संयुक्त बैठक बसेको हो। बैठकमा सांसदहरूले संघीयता सम्बन्धी कानून निर्माण र त्यसको कार्यान्वयनमा दुवै प्रदेशका सांसदहरूबीच बलियो सहकार्य हुनुपर्नेमा जोड दिएका छन्। बैठकमा बोल्दै कर्णाली प्रदेश सभाका सांसद खड्गबहादुर पोखरेलले संघीयता कार्यान्वयनका लागि पनि आवश्यक कानूनहरू निर्माण गर्ने र त्यसको कार्यान्वयनका लागि संघीय र प्रदेश सभाका सांसदहरूबीच बलियो सहकार्य हुनुपर्ने आवश्यकता औंलाएका छन्। संघीयता सम्बन्धी शिक्षा ऐन लगायतका ऐनहरू अझै निर्माण नहुँदा जनताले सेवा पाउन नसकेको उनको गुनासो छ।
हामी आज शिक्षाको गुणस्तर घट्दै गयो भन्दै रहेका छौँ, होइन, हिजोको भन्दा लस्दैछ खस्किँदैछ भन्ने भन्छ। तर 2028 सालको ऐनले, शिक्षा ऐनले अहिलेसम्म टेकेर काम गरिरहेको छ। त्यो ऐन पनि अहिलेसम्म बनेको छैन, होइन। त्यत्रो शिक्षकहरूको आन्दोलन भयो, हजारौँ हजार शिक्षकहरू महिनौसम्म राजधानीमा नारा जुलुस गरेर बस्ने, अनि त्यो बेला असार 15 गतेसम्म ल्याउने भन्ने कुरा आयो, तर त्यो अहिलेसम्म पनि असार भयो र अहिले जुन यो परिणाम आइसक्यो।
त्यस्तै सांसद जितबहादुर मल्लले जनताको गुनासोलाई तत्काल सम्बोधन हुने गरी संघीयता सम्बन्धी कानून निर्माण र त्यसको कार्यान्वयनमा संघीय संसद र प्रदेश सभा बीच आवश्यक सहकार्य हुन नसकेको बताएका छन्। सार्वजनिक खरिद लगायतका ऐनलाई समय सापेक्ष बनाउन पनि संघीय संसद र प्रदेश सभा बीच आवश्यक समन्वय र सहकार्य आवश्यक रहेको उनको भनाइ छ।
तीन तहको सरकारले कानुन निर्माण तह र कानुन कार्यान्वयन तहसम्मको जे ढङ्गको समन्वय सहकार्य गर्ने अझै संयन्त्र, त्यो प्रभावकारिता पनि अहिले अझै पनि हाम्रोमा जनगुनासो भइरहेको छ कि भएको छैन भनेर हामीलाई पनि त्यो फिल भएको छ। यसले गर्दाखेरि उत्तर विधायकी परीक्षणमा पनि काहीँ न काहीँ प्रभाव त परेको होला। संयन्त्रले हामीले चाहिँ वास्तवमा चाहिँ सही ढङ्गले सार्थक रूपले काम गरेको छ कि छैन भन्ने कुराहरू।
यता राष्ट्रिय सभाका सांसदहरूले पनि संघीयतालाई सफलतापूर्वक अघि बढाउन पनि प्रदेशसभा सांसदहरूसँग सहकार्य अति आवश्यक रहेको बताएका छन्। छलफलमा बोल्दै सांसद कृष्ण बहादुर रोकायाले जनतालाई लाभान्वित बनाउन पनि संघ र प्रदेशसभा बीचको छलफललाई निरन्तरता दिनुपर्नेमा जोड दिएका छन्।
सङ्घीयतालाई हामीले कसरी सफल बनाउने भन्ने कुरा महत्त्वपूर्ण सवाल छ। त्यसको निम्ति हाम्रा बन्ने कानुनहरू पनि के हुन्छ, त्यो गुणस्तरीय पनि बन्न पर्यो। कानुन मात्रै बनाएर पनि हुँदो रहेछ, त्यसपछि त्यो कानुन अनुसार चाहिँ तब चाहिँ कार्यान्वयन भयो कि भएन, कसरी भयो, त्यो अनुसार मान्छे लाभान्वित भयो कि भएन भन्ने कुरा अर्को महत्त्वपूर्ण कुरा रहेछ। त्यस कारण यी सबै कुराहरू चाहिँ जोडिएको हुनाले यस्ता बैठकहरू हामीलाई चाहिँ निरन्तर दिनुपर्छ भन्ने पनि म यहाँ चाहिँ सुझाव राख्न चाहन्छु।
त्यसैगरी सांसद गोपाल भट्टराईले संघीयता सम्बन्धी कानून कार्यान्वयनका लागि पनि प्रदेश सभाले महत्वपूर्ण भूमिका खेल्ने भएकाले सो सभासँग घनीभूत छलफल गरेर अघि बढ्न आवश्यक रहेको बताएका छन्।
कैयौँ कानुनहरू कार्यान्वयनै नहुने अवस्था, वर्षौँसम्म कार्यान्वयन नहुने अवस्था जुन थियो, त्यसको अन्त्यको निम्ति हामीले चाहिँ यो पहल गरेका छौँ। यो कानुन मापनको कुरा एउटा भयो र अब हामीले 5 वर्षमा विधायिक परीक्षणको कुरा पनि अनिवार्य भनेका छौँ। त्यसो भएको हुनाले यसले अब एउटा बाटो चाहिँ समातेको छ। अब अगाडि बढ्नको निम्ति यसले सहजीकरण नै गर्छ भन्ने मलाई लाग्छ। अब यसलाई चाहिँ हामीले निरन्तरता विभिन्न प्रदेशहरूसित पनि यसलाई निरन्तरता दिनुपर्छ भन्ने मलाई लाग्छ।
साथै राष्ट्रिय सभाका सांसदहरूले जनगुनासोलाई सम्बोधन हुने गरी कानून निर्माण गर्नुपर्नेमा पनि जोड दिएका छन्। सबै प्रदेशहरूमा व्यापक छलफल गरेर अघि बढ्नुपर्ने अवस्था रहेको पनि उनीहरूको ठम्याइ छ।
अब इकोनोमिक न्युज। जेएनजी घटना जाँचबुझ आयोगले 3 जनाको विदेश भ्रमण र स्थान हदमा लगाएको रोक फुकुवा गरेको छ। आयोगले जारी गरेको विज्ञप्तिमा तत्कालीन गृह सचिव गोकर्ण मणि दुवाडी, आइजिपी चन्द्र कुबेर खापुङ र काठमाडौँका तत्कालीन सिडिओ छविलाल रिजालको विदेश भ्रमणमा रोक लगाउने र आयोगको स्वीकृति बिना काठमाडौँ उपत्यका छान्न नपाउने व्यवस्था फुकुवा गरिदिएको उल्लेख गरिएको छ। भदौ 23 र 24 को घटनाको जाँचबुझ तथा छानबिनको सिलसिलामा अनुसन्धानका लागि भन्दै आयोगले उनीहरूमाथि विदेश भ्रमणमा रोक र स्थान हद तय गरेको थियो। साथै आयोगले यी 3 जनासँग बयान समेत लिइसकेको छ। अब इन्टरनेसनल न्युज। सार्वजनिक खरिद अनुगमन कार्यालयका प्रवक्ता रामबन्धु सुवेदीले ठेक्का रद्द प्रक्रिया कार्यान्वयन गर्न जटिल समस्या रहेको बताएका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनल टीआई नेपालले आयोजना गरेको सार्वजनिक खरिद ऐन सम्बन्धी कार्यक्रममा प्रवक्ता सुवेदीले ऐनमा ठेक्का समयमा सम्पन्न गराउने उद्देश्यले ठेक्का रद्द सम्बन्धी कानुनी व्यवस्था गरिएको भए पनि कुनै कारणले कानुन कार्यान्वयनका क्रममा लैजान धेरै जटिल भएको बताएका हुन्। ठेक्का रद्द गर्नुपर्ने अवस्थामा निर्माण कम्पनीमाथि पर्ने जोखिम भार अत्याधिक भएकाले कानुन अव्यवहारिक रहेको बताउँदै उनले कुनै कारणवश ठेक्का रद्द गर्नुपर्ने अवस्था आएमा त्यसको आर्थिक र कानुनी भार निर्माण कम्पनीले महँगो बेहोर्नुपर्ने व्यवस्था रहेको उल्लेख गरेका छन्। 10% मात्र काम सम्पन्न भएर 90% काम बाँकी छ भने कानुन अनुसार बाँकी 90% काम गर्न लाग्ने सम्पूर्ण रकम असुल उपर गर्नुपर्ने र बैंक जमानत समेत जफत गर्ने कानुनी व्यवस्था रहेको र त्यस्ता प्रावधान लागू गर्न निकै समस्या रहेको प्रवक्ता सुवेदीको भनाइ छ। बाँकी कामको लागत कसरी गणना गर्ने भन्ने प्रश्न नै मुख्य समस्या बनेको बताउँदै उनले हालको कानुन अनुसार लागत अनुमान स्वीकृत गर्न बजेट स्रोतको सुनिश्चितता अनिवार्य रहेको समेत उल्लेख गरेका छन्।
ठेक्का रद्दको प्रक्रिया कार्यान्वयन
अघिल्लो वर्षको लागत अनुमान अहिलेको अवस्थामा कसरी मान्य गर्ने भन्ने प्रश्न पनि उत्तिकै जटिल रहेको प्रवक्ता सुवेदीको भनाइ छ।
गर्ने क्रममा त्यसको कार्यान्वयन गर्न पनि जटिलता छ। किन भन्दा जो मान्नु 10% कार्य सम्पादन भएको छ, बाँकी 90% काम छ भने अब यो कानुनले के भन्छ, 90% काम गर्दा जति पैसा लाग्छ त्यो सबै असुल उपर गर्ने, उसको ब्याङ्क जमानत पनि जफत गर्ने भन्छ कि। भनेपछि अब कसरी जफत गर्ने त? अब त्यो त फेरि गाह्रो छ, धेरै ठुलो गणना कसरी गर्ने? फेरि लागत अनुमान अहिलेको एक्जिस्टिङ लागत अनुमान हुनुपर्छ। हाम्रो कानुन अनुसार लागत अनुमान स्वीकृत गर्न बजेट स्रोतको सुनिश्चितता चाहिन्छ कि चाहिँ पुरानो लागत अनुमानलाई अपडेट गर्न पर्यो मूल्य सूचीको आधारमा, त्यो कानुनमा छैन।
होइन भने अहिलेको अवस्थामा अब लागत अनुमान कसरी गर्ने, फेरि एक्जिस्टिङ लागत अनुमान स्वीकृत, आधिकारिक लागत अनुमान स्वीकृत गर्नलाई फेरि अहिलेको बजेट सुनिश्चितता हुनुपर्छ। त्यो बजेट सुनिश्चितता नभए लागत अनुमान स्वीकृत गर्न पाइन्न।
साथै प्रवक्ता सुवेदीले बजेट सुनिश्चितता बिना लागत अनुमान स्वीकृत गर्न नपाइने कानुनी व्यवस्थाका कारण ठेक्का रद्द प्रक्रियाको कार्यान्वयन थप पेचिलो बनेको समेत उल्लेख गरेका छन्। अब इन्टरनेसनल न्युज। बंगलादेशमा उस्मान हादीको हत्यापछि अर्का राजनीतिज्ञ मोतालेब सिकदारलाई अज्ञात आक्रमणकारीहरूले सार्वजनिक स्थलमा गोली प्रहार गरेका छन्। गोली प्रहारबाट घाइते उनको खुलना मेडिकल कलेजमा उपचार भइरहेको छ भने घटनापछि बंगलादेशमा झनै हिंसा भड्किने सम्भावना बलियो बन्दै गएको छ। त्यसो त पहिले नै अस्थिरता, विरोध र चुनावको बाटोमा अनिश्चितताले ग्रस्त रहेको बंगलादेश यो गोलीकाण्डपछि झनै राजनीतिक हिंसाको चक्र फराकिलो हुन सक्ने आशंकालाई समेत तीव्र बनाएको छ। एक रिपोर्ट।
जुलाईमा विद्रोही नेता शरीफ उस्मान हादीको हत्यापछि बंगलादेशमा जारी राष्ट्रव्यापी अशान्ति र देशका गृह मामिला सल्लाहकारहरूको राजीनामाको बढ्दो मागका बीच आन्दोलनसँग सम्बन्धित अर्को नेतालाई सोमबार गोली हानिएको छ। बंगलादेश पहिले नै अस्थिरता, विरोध र चुनावको बाटोमा अनिश्चितताले ग्रस्त रहेको बेला यो गोलीकाण्डले राजनीतिक हिंसाको चक्र झनै फराकिलो हुने डरलाई अझ तीव्र बनाएको छ। शेख हसिना सरकारलाई ढाल्ने जुलाई विद्रोहको नेतृत्व गर्ने राष्ट्रिय नागरिक पार्टी एनसीपीसँग सम्बद्ध श्रमिक समूह जातीय श्रमिक शक्तिका नेता मोतालेब सिकदारलाई खुलना सहरमा दिउँसो गोली हानिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख गरिएको छ। सोनाडाङ्गा क्षेत्रमा अज्ञात बन्दुकधारीहरूले सिकदारलाई गोली हानेको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख छ। उनलाई गम्भीर अवस्थामा खुलना मेडिकल कलेज अस्पताल लगिएको थियो। उनी अहिले खतरामुक्त भई अस्पतालमा उपचाररत छन्। सिकदारका अनुसार उनलाई मोटरसाइकलमा आएका आक्रमणकारीहरूले गोली प्रहार गरी भागेको हो। यद्यपि प्रहरीको प्रारम्भिक निष्कर्षले घटना घरभित्र भएको संकेत गरेको छ। इन्किलाब मञ्चका संयोजक तथा प्रवक्ता तथा जुलाई विद्रोहका प्रमुख व्यक्ति हादीको हत्यापछि अन्तरिम सरकारमाथि दबाव बढ्दै जाँदा गोलीबारी भएको हो। हादीद्वारा सहस्थापित सामाजिक सांस्कृतिक संस्था इन्किलाब मञ्चले गृह मामिला सल्लाहकार लेफ्टिनेन्ट जनरल मोहम्मद जहाँगीर आलम चौधरी, उनका विशेष सहायक र कानूनी सल्लाहकारको राजीनामाको माग गरेका छन्। उनले हादीको हत्या र त्यसपछि भएको हिंसा रोक्न असफल भएकोमा उनीहरूलाई जिम्मेवार ठहराइएको छ। यसअघि डिसेम्बर 12 मा ढाकाको मस्जिदबाट निस्किने क्रममा उस्मान हादीलाई गोली लागेको थियो। टाउकोमा गोली लागेर उनी गम्भीर घाइते भएका थिए र डिसेम्बर 15 मा उपचारको लागि सिंगापुर लगिएको थियो। डिसेम्बर 18 मा हादीको उपचारका क्रममा अस्पतालमै मृत्यु भएपछि बंगलादेशमा विरोध प्रदर्शनसँगै हिंसा समेत भड्किएको हो। अब स्पोर्ट्स न्युज। नेपाली महिला क्रिकेट टोलीका नवनियुक्त मुख्य प्रशिक्षक हर्षल पाठकले आईसीसी महिला टी20 विश्वकपको क्वालिफायरमा जित निकाल्ने लक्ष्यसहित खेल्ने बताएका छन्। नेपाल क्रिकेट संघ क्यानले मंगलबार गरेको पत्रकार सम्मेलनमा नवनियुक्त प्रशिक्षक पाठकले घरेलु मैदानमा हुने ग्लोबल छनौटमा आफ्नो टोली जित निकाल्ने लक्ष्यसहित खेल्ने विश्वास व्यक्त गरेका हुन्। उनले 7 वर्षसम्म थाइल्याण्डको महिला र पुरुष टोलीको प्रशिक्षकका रूपमा काम गरेका थिए। यसपल्ट छनौटमा उनले सोही टोलीको विपक्षी प्रशिक्षकका रूपमा काम गर्नुपर्नेछ। नेपाली महिला क्रिकेट टोलीको कमजोरी फिटनेस र ब्याटिङमा सुधार ल्याउने उनको मुख्य जिम्मेवारी हुनेछ। उनले नेपाली पिचमा ब्याटिङका लागि राम्रो रहेको पनि उल्लेख गरेका छन्, तर त्यसका लागि कन्डिसन पनि बुझ्नुपर्ने औँलाएका छन्। टोलीको ब्याटिङ कमजोर भए पनि खेलाडीको इच्छा शक्ति कस्तो छ भन्ने कुराले नतिजामा फरक पर्ने उनको भनाइ छ।
The girls have a very strong desire to do well. So that is very important. So as you spoke about Harman or even the Thailand team and all, it was all about creating an environment where you play courageous brand of cricket. You have that security to express yourself, going according to the team plans, doing whatever is necessary to win. It's not about what I want or somebody wants. It is what is required. It's very important. So it might be a little bit out of your comfort zone, or sometimes it will be in your comfort zone, but getting that thing done, it will be crucial. So that is, and also one thing about learning, I always have this philosophy.
आगामी जनवरी 18 देखि फेब्रुअरी 3 सम्म नेपालमा आईसीसी टी20 विश्वकप क्वालिफायर हुँदैछ। घरेलु मैदानमा हुने क्वालिफायरमा नेपाल समूह बीमा छ। नेदरल्यान्ड्स, स्कटल्यान्ड, थाइल्यान्ड र जिम्बाब्वे गरी 5 टोली रहेको समूहमा शीर्ष 3 टोलीले सुपर सिक्समा स्थान बनाउनेछन्। सुपर सिक्समा शीर्ष 4 टोलीले आगामी सन् 2026 को जुन 12 देखि 5 तारिकसम्म इङ्ल्यान्ड र वेल्समा हुने आईसीसी 20 विश्वकपमा स्थान बनाउनेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। निर्वाचनको मिति नजिकिएसँगै राष्ट्रपति पौडेलले बढाए सक्रियता। सरकार गठनको 3.5 महिनापछि राष्ट्रपति र प्रधानमन्त्री सहित प्रमुख दलका शीर्ष नेताबीच भेटवार्ता। जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनी भएका प्रमुख दलका पार्टी कार्यालयमा सरकारका मन्त्रीहरूद्वारा अनुगमन। चुनावमा दलहरूको सहभागिता बारेमा पनि छलफल। नख्खु कारागारबाट निस्किएलगत्तै रास्वपा सभापति लामिछानेले बढाए राजनीतिक सक्रियता। राजनीतिक संवाद सुरु भए पनि परिणाम आउन केही समय लाग्ने उद्घोष। उस्मान हादीको हत्यापछि बंगलादेशमा पुनः अर्का राजनीतिज्ञमाथि सार्वजनिक स्थलमा गोली प्रहार। गोलीकाण्डले राजनीतिक हिंसाको चक्र झनै फराकिलो हुने आशंका। र क्यानले सार्वजनिक गर्यो आईसीसी महिला टी20 विश्वकपको क्वालिफायरको खेल तालिका। जितको लक्ष्यसहित खेल्ने नवनियुक्त मुख्य प्रशिक्षक पाठकको दावी। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।